पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्कोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको उद्देश्य, बजेट र प्रभावकारिताबारे उक्त कार्यक्रमका सदस्य सचिव एवं कर शाखा प्रमुख प्रभास चालिसेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको सचेतना तालिमबारे एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। गरिबी निवारणका लागि लघु विकास कार्यक्रम एक महत्त्वपूर्ण नीति हो, जसले देशबाट गरिबीलाई घटाउन र आर्थिक सशक्तिकरणलाई प्रवर्धन गर्नका लागि विभिन्न आर्थिक गतिविधिहरूलाई सहारा दिन्छ। लघु उद्यम विकास कार्यक्रमको प्रमुख उद्देश्य भनेको आत्मनिर्भरता प्रवर्धन र रोजगारी सिर्जना गर्नु हो। यस कार्यक्रमले स्थानीय स्तरमा उद्योग र व्यवसाय प्रवर्धन गरेर ग्रामीण र अर्धशहरी क्षेत्रका व्यक्तिहरूलाई आर्थिक सशक्तिकरणमा मद्दत पुर्याउँदछ। यसमा सरकार र अन्य वित्तीय संस्थाबाट अनुदान र सस्तो ऋणको व्यवस्था गरिन्छ। लघु उद्यम विकास कार्यक्रमले महिला, दलित, आदिवासी र अन्य सामाजिक रूपले अपहेलित समूहहरूलाई लक्षित गरेर उनीहरूको आर्थिक स्थिति सुधार गर्न मद्दत पुर्याउँदछ। यसै सेरफेरमा रहेर गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको उद्देश्य, बजेट र प्रभावकारिताबारे उक्त कार्यक्रमका सदस्य सचिव एवं कर शाखा प्रमुख प्रभास चालिसेसंँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमका सम्बन्धमा विविध कुराकानी गर्दैछौँ। विशेषतः नेपाल सरकारले गरिबी निवारणका लागि विभिन्न कार्यक्रमहरू आयोजना र अगाडि सारेसँगै लघु उद्यम र साना साना उद्यमीहरूलाई पनि यस्ता किसिमका विकास कार्यक्रमहरू गर्न सकिन्छ र स्थानीय उत्पादनहरूलाई यो उद्यमसँग जोड्न सकिने अभ्यासका साथ यो कार्यक्रम अगाडि ल्याइएको हो। र आज हामी भक्तपुर नगरपालिका क्षेत्रमा अहिले हालै भइरहेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमका सन्दर्भमा विविध कुराकानी गर्नेछौँ र गत वर्षदेखि सुरु भएको यो स्थानीय पालिकालाई दिइएको यो योजना अहिले भक्तपुर नगरपालिकामा अगाडि बढिरहेको सन्दर्भ जोड्दैछौँ। र आज हामी यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको उद्देश्य र नेपाल सरकारले कुन उद्देश्यका साथ अगाडि बढाइएको र कसरी सञ्चालनमा ल्याएको छ र यस अन्तर्गत के कस्ता तालिमहरू र गतिविधिहरू अगाडि सारिन्छ र सारिएको छ र त्यसको प्रभावकारिता र त्यससँगै लघु उद्यमका लागि आवश्यक अन्य कच्चा पदार्थ र ऋण अनुदानका विषयमा पनि आज हामी विविध कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भक्तपुर नगरपालिकामा एउटा समिति बनाइएको छ र सो समिति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूको संयोजकत्वमा छ भने त्यसमा सदस्य सचिवको रूपमा भक्तपुर नगरपालिका कर शाखामा अहिले जिम्मेवारी लिँदै आउनुभएका प्रभास चालिसे उहाँ चाहिँ सदस्य सचिवको रूपमा यसमा रहनुभएको छ र उहाँसँगको कुराकानीलाई आज हामी जोड्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविन्द्रजी।
अब विशेष त यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने जुन नेपाल सरकारले ल्याएको एउटा कार्यक्रम छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र एक किसिमको रोजगारी सिर्जनाका लागि र स्थानीय क्षेत्रमा उपलब्ध स्रोत साधनको उपयोग सँगसँगै एउटा पहिचानका लागि र आर्थिक उपलब्धिका लागि पनि यो कार्यक्रम हो भन्ने हामीलाई लाग्छ। यद्यपि अब नेपाल सरकारले यो कार्यक्रम कसरी अगाडि बढाइएको हो र यो कस्तो खालको कार्यक्रम हो र यसको उद्देश्य के हो, मैले कार्यक्रम यहाँबाट सुरु गर्न चाहेँ।
धन्यवाद प्रश्नको लागि। यो मेडपा भन्छ यसलाई अङ्ग्रेजीमा चाहिँ, micro enterprises development for poverty alleviation भनेर चाहिँ मेडपा भनेर यसलाई सर्टकटमा चिनिन्छ। यो कार्यक्रम चाहिँ एउटा बेरोजगार गरिब, बेरोजगार धनी पनि हुन्छन्, गरिब बेरोजगारलाई चाहिँ उद्यमी बनाएर गरिबी न्यूनीकरण पोभर्टी एलिभेसन गर्ने कार्यक्रम हो। र यसको लक्षित समूहमा चाहिँ गरिबीको रेखामुनि रहेका नागरिक, जसको अब हामी गरिबीको रेखा जुन नेपाल सरकारले निर्धारण गरेको छ त्यसको गरिबीको रेखामुनि रहेको अर्थात् गरिब व्यक्ति हुनु पर्यो यसको लक्षित समूहमा चाहिँ। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएका वा स्वदेशमा रोजगार गुमाएका व्यक्ति हुन्छन् यसमा चाहिँ लक्षित समूह। त्यस्तै अरू कोही सम्भावित लघु उद्यमीको इच्छा गर्न चाहन्छन्, उद्यम गर्न चाहन्छन्, त्यस्ताहरूलाई चाहिँ समेटेर यो कार्यक्रम सञ्चालन गरिन्छ र यसको उद्देश्य चाहिँ उद्यमी बनाएर गरिबी न्यूनीकरण गर्नु हो। र यसका अरू उद्देश्यहरूमा चाहिँ रोजगारी वृद्धि गर्ने लगायत अनि जुन विदेश पलायन हुने युवाहरू विदेश जाने प्रवृत्ति छ त्यसलाई कम गर्ने र आत्मनिर्भरता बढाउने पनि यसको उद्देश्य हो। र यो कार्यक्रमको पृष्ठभूमि कुरा गर्दाखेरि सन् 1998 अर्थात् 45-46 सालतिर चाहिँ नेपाल सरकारले चाहिँ पहिला मेडप भन्ने कार्यक्रम ल्याएको थियो। यसमा चाहिँ युएनडिपी र अस्ट्रेलियन सरकारले चाहिँ यसमा साझेदारीमा सहयोग भएको थियो र नेपाल सरकारले यो कार्यक्रम पहिला सुरुमा 10वटा जिल्लाबाट सुरु गरेको थियो र यसको चाहिँ यो चाहिँ त्यतिखेर सफल भएर बिस्तारै अरू जिल्लाहरूमा पनि विस्तार भई नेपालभरि नै लागू भएको र यसको चाहिँ मोडल एउटा फिक्स 6वटा चरण भएको मोडल चाहिँ सफल मोडलको रूपमा मानिन्छ र त्यही मोडललाई चाहिँ पछि यो मेडपा भनेर चाहिँ फेरि नेपाल सरकारले चाहिँ आफै यसलाई चाहिँ आन्तरिकीकरण गर्यो र 76-77 देखि यसलाई आन्तरिकीकरण गरे पनि यो चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय तह अग्रसर भएर गर्ने कार्य चाहिँ 74-75 यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आएपछि चाहिँ सबै स्थानीय तहमा चाहिँ लागू गर्ने गरी यो मेडपा कार्यक्रम सुरु गरेको छ। र जहाँसम्म भक्तपुर नगरपालिकाको सन्दर्भमा चाहिँ यो गत वर्ष 80-81देखि यसलाई चाहिँ सुरु गरिएको छ र 80-81मा चाहिँ हामीले यसको सबै चरण पुरा गरेर 33जना उद्यमीहरू चाहिँ लघु उद्यमीहरूको चाहिँ यसबाट चाहिँ तयार गरेका छौँ। र यसमा चाहिँ अघि यहाँले पनि भन्नुभयो यसको अगाडि बढाउनको लागि चाहिँ लघु उद्यम विकास समिति भनेर नगरपालिकामा गठन भएको छ, जसमा चाहिँ प्रमुखज्यू सुनिल प्रजापतिज्यू चाहिँ यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र यसमा सदस्य सचिव म आफै भएँ र अरू जनप्रतिनिधिज्यूहरू र व्यवसायीहरू समेटेर चाहिँ लघु उद्यम विकास समिति चाहिँ गठन भएको छ।
ओके, भनेपछि धेरै अगाडिको लामो इतिहास योसँग जोडिएको छ। नेपाल सरकारले एउटा समग्र रूपमा नेपालभित्रका जो गरिबीको रेखामुनि रहनुभएका आम जनताहरूलाई आर्थिक रूपमा अगाडि बढाउने सँगसँगै स्रोत साधनमा पहुँच र यसको उपयोग गर्ने उद्देश्यका साथ जुन गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा भनेर अगाडि ल्याइएको छ। यो कार्यक्रमको सिलसिलामा कुरा गर्दै गर्दा तपाईँले जोड्नुभएको जस्तै 33जना भन्नुभयो, यो कोटा आरक्षण यतिजनै भन्ने फिक्स हुँदो रहेछ?
होइन, यो चाहिँ हामीले यसको चरण विभिन्न चरण हुन्छ। यसमध्ये लघु उद्यमी पहिचान भन्ने हुन्छ, जसमा चाहिँ हामीले अब त्यस्ता किसिमका भनौँ न विदेशबाट फर्किएका वा अथवा गरिबीको रेखामुनि रहेकाहरूलाई चाहिँ पहिचान गर्ने क्रममा विभिन्न वडाहरूबाट पनि यसको चाहिँ पहिचान गरेर चाहिँ उहाँले सिफारिस भएर आएका चाहिँ मध्येको यो 33जना हो।
हजुर, रेखा मुनि रहे, हजुर, आवेदन ए 33जना चाहिँ यो गत वर्षको कि यो वर्षको अहिले?
गत वर्ष 80-81मा चाहिँ 33जनाले सिप तालिम लियोरी उद्यमी भइसक्नु भएको छ।
ओके ओके, भनेपछि अब यो दोस्रो भक्तपुर नगरपालिकाको लागि स्थानीय तहको हकमा चाहिँ यो दोस्रो कार्यकाल भयो या दोस्रो कार्यक्रम भनौँ न, र मेटपाको हिसाबले दोस्रो योजना चाहिँ अगाडि बढिरहेको सन्दर्भ पनि हामीले जोड्दै आयौँ। र तपाईँले यो योजना चरणको विषयमा पनि कुरा गर्नुभयो, 6वटा चरण पनि आएको कुरा, यो 6वटा चरणको बारेमा अलिकति बताइदिनुहोस् न। जसो भए।
हस्, धन्यवाद। छवटा चरणमा चाहिँ अब पहिलोमा चाहिँ उद्यमी पहिचान र छनौट भन्ने हुन्छ।
यो उद्यमी पहिचान र छनौट चाहिँ अब त्यो विभिन्न फर्महरूको प्रयोग गरेर र वडाको पनि सिफारिस साथ यो उद्यमीहरू त्यस्ता किसिमका गरिबको रेखामुनिका हो कि होइनन् र त्यसपछि उनीहरू इच्छुक छन् कि छैनन् उद्यमी बन्नलाई, साथै र अब कोही चाहिँ विदेशबाट फर्केका वा चाहिँ स्वदेशमा रोजगार गुमाएका व्यक्ति हो कि होइनन् भनेर त्यो पहिचान गर्ने काम पहिलो चरणमा हुन्छ, जसलाई उद्यमीको पहिचान तथा छनौट भनिन्छ।
हजुर।
त्यसपछि दोस्रो चरणमा चाहिँ उद्यमशीलता विकास तालिम भनिन्छ। त्यसरी छनौट भएर आएका उद्यमी हुन इच्छुक व्यक्तिहरूलाई चाहिँ उद्यमशीलता विकास तालिम भनेर दिइन्छ दोस्रो चरणमा। त्यो अन्तर्गत चाहिँ व्यवसाय कसरी सुरु गर्ने, किन त्यो कुन उद्यम चाहिँ उहाँहरूले चाहिँ छनौट गर्न चाहनुहुन्छ, कुन उद्यमले चाहिँ कसरी फाइदा दिन्छ भन्ने लगायतका कुराहरू प्र्याक्टिकल रूपमा यो 8 दिने तालिम हुन्छ यो उद्यमशीलता विकास तालिम भन्ने चाहिँ दोस्रो चरणको। त्यसमा चाहिँ टोपे, टोसे र जेसी भन्ने 3 किसिमको चाहिँ कार्यक्रम हुन्छ र त्यो कार्यक्रमहरूबाट चाहिँ एउटा चाहिँ इच्छुक उद्यमीले चाहिँ आफूले सञ्चालन गर्न चाहेको चाहिँ सिप विकासको चाहिँ आवश्यकता पहिचान गर्छ। त्यसमा चाहिँ उसले कुन सिप मलाई चाहिन्छ र म कुन तालिम लिन्छु भन्ने चाहिँ योग्य हुन्छ यो उद्यमशीलता विकास तालिम लिइसकेपछि। र त्यसपछिको चाहिँ अर्को चरण भनेको चाहिँ सिप विकास तालिमको। उद्यमशीलताबाट उसले चाहिँ सेलेक्ट गर्छ, म यो उद्यम म यो चाहिँ तालिम लिन्छु भनेर, मेरो चाहिँ मलाई यो सिप चाहिन्छ भनेर चाहिँ त्यतिखेरसम्म 8 दिनको यो तालिममध्ये जुन अहिले चाहिँ यो वर्षको चाहिँ अहिले चलिरहेछ, यो अहिले चाहिँ यो वर्ष दोस्रो चरणमा छौँ।
छनौट गर्ने भयो। चलिरहेको छ हो, दोस्रो चरणमा छौँ भन्ने भयो यो वर्ष।
गत वर्ष त यो सबै प्रक्रिया पुरा भइसकेको भयो। र यो उद्यमशीलताको तालिमबाट चाहिँ सिप विकासको चाहिँ उसले अनुभव आफूले आवश्यकता पहिचान गरिसकेपछि त्यो सम्बन्धित सिप विकासको तालिम दिइन्छ यो तेस्रो चरणमा सिप विकास तालिम अन्तर्गत चाहिँ।
हजुर
र त्यसमा चाहिँ जस्तो अब गत वर्ष हामीले 4वटा सिप विकास तालिम दियौँ, जस्तो यसमा चाहिँ बेकरीको तालिम दियौँ, अनि त्यसपछि आएर पेपर रिसाइक्लिङको तालिम दियौँ, सिकर्मी काष्ठकलाको तालिम दियौँ र मखमली जुत्ता बनाउने तालिम दियौँ।
हजुर
त्यसमा जम्मा 33 जना चाहिँ त्यो तालिम लिइसकेका मैले अघि नै जानकारी गराइसकेँ।
हजुर।
र यो सिप विकास तालिम चाहिँ तेस्रो चरणमा दिन्छौँ हामीले। र अहिले पनि अब यो उद्यमशीलताबाट उहाँहरूले तालिम पहिचान गरिसकेपछि उहाँहरूलाई पनि यो सिप विकास तालिम दिइन्छ, 1.5 महिना, 2 महिना, 3 महिना आवश्यकता हेरेर। र यसको लागि चाहिँ हामीले प्रशिक्षकहरू पनि छनौट गरेर उहाँ ठाउँ देखाइदिएर चाहिँ उहाँहरूलाई तालिम चाहिँ हामीले दिन्छौँ। सिप विकास तालिम तेस्रो चरणमा भयो। चौथो चाहिँ हामीले चाहिँ उहाँहरूलाई व्यवसाय सुरु गर्नलाई चाहिँ व्यावसायिक परामर्श तालिम, व्यावसायिक परामर्श सेवा दिन्छौँ हामीले। यो व्यावसायिक परामर्श सेवा अन्तर्गत चाहिँ यो सिप विकास तालिम दिइसकेपछि उहाँहरूलाई चाहिँ व्यवसाय सुरु गर्नलाई चाहिँ कस्तो किसिमको चाहिँ फाइनेन्सियल सपोर्टहरू, मतलब लोन कसरी पाइन्छ, अनि त्यसपछि यसको चाहिँ यसलाई विस्तार कसरी गर्न सकिन्छ, व्यवसाय सुरु कसरी सुरु गर्दा के के समस्याहरू पर्छन् भनेर यो अनुभवी व्यवसायीहरूको पनि त्यहाँ चाहिँ अनुभव सेयर गरिन्छ यो व्यावसायिक परामर्श सेवा अन्तर्गत।
हजुर।
अनुभवी व्यवसायीहरूको चाहिँ अनुभव सेयर गर्ने र अनि विभिन्न चाहिँ बैङ्कहरूका प्रतिनिधिहरू, सहकारीका प्रतिनिधि बोलाएर उहाँहरूलाई चाहिँ कसरी लोन चाहिँ दिन सहज दिन सकिन्छ, त्यसमा के के फेसिलिटी छ यो उद्यमीहरूलाई भन्ने कुरा चाहिँ यो व्यावसायिक परामर्श सेवा अन्तर्गत हामीले 2-3 दिन राखेर चाहिँ त्यहाँ चाहिँ त्यो प्रदान गर्छौँ।
सहज रूपमा दिन सक्ने। ओके। ओके।
त्यो चौथो हो। पाँचौँ चरणमा चाहिँ यसको चाहिँ प्रविधि हस्तान्तरण हामी गर्छौँ। प्रविधि हस्तान्तरण पनि यो कार्यक्रममा छ। यसको लागि नेपाल सरकारबाट भनौँ न यो कार्यक्रमको लागि अहिले चाहिँ हाम्रो नगरपालिकामा 12 लाख चाहिँ सशर्त अनुदान आएको छ।
हजुर।
अब यो चाहिँ पहिला चाहिँ अलिकति बढी यो मतलब अनुदान पनि आउने रहेछ र अब अहिले चाहिँ यो क्रमशः चाहिँ स्थानीय तहले नै यसलाई चाहिँ ओन गरोस् भन्ने पनि गभर्मेन्टको चाहना भएर चाहिँ बिस्तारै यसले चाहिँ गभर्मेन्टको साझेदारी मतलब लोकल गभर्मेन्टको पनि साझेदारीमा हुने गरी उनीहरूले सशर्त अनुदान 12 लाख चाहिँ अहिले यो वर्ष पठाएको छ। गत वर्ष पनि त्यति नै पठाएको थियो र त्यो गरेर चाहिँ त्यो अन्तर्गत नै हामीले चाहिँ प्रविधि हस्तान्तरण पनि त्यही पैसाबाट चाहिँ मिलाएर र नपुगेको नगरपालिकाले पनि त्यसमा थप गरेर चाहिँ प्रविधि हस्तान्तरणको पनि हुन्छ। भनेपछि एउटा उद्यमीलाई चाहिँ उद्यम गर्न सकोस्, सक्सेस होस् भन्ने हिसाबले खालि तालिम मात्र दिएर नछोडेर, अब तालिम त अब नगरपालिकाबाट विभिन्न समयमा हरेक वर्ष चाहिँ सयौँजनालाई तालिम पनि दिइन्छ विभिन्न उसमा।
भइरहेको छ।
यसले यो कार्यक्रमको अलिकति फरक चाहिँ के छ भने यसले चाहिँ उद्यमी नै बनाउँछ, तालिम मात्रै नदिएर उद्यमीको सुरुको चाहिँ स्टेपदेखि लिएर अन्तिम स्टेपसम्म मैले पाँचौँ पछ्याइरहने भयो।
उद्यमी नबनेसम्म पछ्याइरहने भयो।
त्यति मात्रै होइन, उद्यमी बनिसकेपछि पनि उसले कति चाहिँ सफलता हासिल गरेको छ र उसलाई के बाधा अडचन आइसकेको छ भनौँ न, त्यो उद्योग गर्दा गर्दै उसलाई के समस्या छ, त्यो हरेक स्टेप स्टेपमा नगरपालिकाले वाच पनि गर्ने र सपोर्ट पनि गर्ने गर्छ।
बनिसकेपछि उपलब्धि सफल।
जस्तै मैले अहिले पाँचौँमा प्रविधि हस्तान्तरण भने छैटौँ नम्बरमा चाहिँ यसको स्टेपमा चाहिँ यसको बजारीकरण भन्ने छ।
प्रविधि हजुर। हजुर।
भनेको उनीहरूले जुन उत्पादन गरेको उद्यमबाट निक्लेको सृजना भएको वस्तु सेवाहरूलाई चाहिँ बजारमा पुर्याउनको निम्ति नगरपालिकाले स्थानीय तहले के कस्तो चाहिँ सहयोग गर्न सक्छ, अब साझा सुविधा केन्द्र खोलिदिएर हुन्छ कि भनौँ कोसेली घर भन्छ होइन, त्यसपछि आएर चाहिँ अरू बजारको चाहिँ भनौँ न कुनै अब मेलाहरूमा चाहिँ पठाएर हुन्छ कि अथवा मेलाहरूको आयोजनामा चाहिँ उहाँहरूलाई सामेल गराएर हुन्छ कि अथवा आपूर्ति भनौँ न उहाँहरूले चाहिँ गरेको चाहिँ उत्पादन गरेका सामानको चाहिँ खरिदकर्ताहरूको बारेमा बुझिदिएर हुन्छ कि, यो सम्मको काम गरेर चाहिँ एउटा उद्यमीलाई चाहिँ खालि तालिम मात्र नदिएर चाहिँ सफल उद्यमी बनाउनको निम्ति स्टेप स्टेपमा चाहिँ यसले चाहिँ काम गर्छ र यो एउटा फुल प्याकेज हो जुन 6वटा चरण भने मैले।
काम गर्छ। ओके ओके, भनेपछि यो एउटा तपाईँले भन्नुभयो चाहिँ अल्पकालीन तालिम दियो सकियो भन्ने मात्र होइन कि दीर्घकालीन रूपमा जीवन पर्यन्त नै भनौँ न होइन, आफ्नो उसले व्यवसाय जो उद्यमशील हुन चाहनुहुन्छ उहाँले चाहिँ आफ्नो जीवनभर चाहिँ त्यसलाई उपयोग गर्न सक्ने वातावरण चाहिँ यसले बनाउने भयो र बजारसम्मको अवस्था पहिचान गर्ने एउटा यो कार्यक्रम अत्यन्त सकारात्मक रूपमा हामीले लिएका छौँ। र अलिकति मैले यसमै जोडेँ, जस्तै गत वर्षको 80-81 सालकोमा 33 जना व्यवसायीहरू उद्यमी हुनुभयो भनिसके पछाडि अब उहाँहरूको अवस्था अहिले नगरपालिकाले या यो कार्यक्रम मेटपा अन्तर्गत नै यो किसिमको एक किसिमको अनुगमन या भनौँ भेटघाट भइरहेको होला, के छ अवस्था त्यो पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब यो भर्खर हामीले सुरु गरेको हुनाले चाहिँ अब यसमा अलिकति हामीले सोचेको जस्तो चाहिँ अझै पनि हुन सकेको छैन। जस्तो हामीले त्यो गत वर्ष चाहिँ त्यो 12जना यो मखमली जुत्ताको तालिम दिएर सिकाएर उहाँहरूलाई चाहिँ हामीले प्रविधि हस्तान्तरण अन्तर्गत त्यो जुत्ताको सिल पनि दिएका थियौँ, मतलब वितरण गरेका थियौँ उहाँहरूले त्यो काम गर्नुहोस् भनेर।
हजुर
त्यसमध्ये 9जना चाहिँ व्यवसायमै हुनुहुन्छ, तिनजना जति चाहिँ अहिले व्यवसाय गर्नुभएको छैन त्यो हामीले फलो गर्दाखेरि।
हजुर
त्यस्तै गरी हामीले यो बेकरीको तालिमको लागि चाहिँ ओभनै किनेर दिएका थियौँ 80,000को प्रविधि हस्तान्तरण अन्तर्गत, तर त्यो चाहिँ समूहमा गर्नुपर्ने खालको हुन्छ, यसले चाहिँ सामूहिक भावना पनि जगाउन खोज्छ।
ओके।
त्यो कारणले गर्दाखेरि समूहमा काम गर्नुपर्ने हुनाले उहाँहरूले चाहिँ त्यो अहिले चाहिँ स्थान अभाव भएको कारणले गर्दा उहाँले चाहिँ सुरु चाहिँ गर्नुभएको छैन, गर्ने मनसायमा हुनुहुन्छ बेकरीको चाहिँ हकमा चाहिँ। र फर्निचरवालाहरूले चाहिँ फर्निचरको सिकर्मी तालिम लिएका 5जनाले चाहिँ उहाँहरूले व्यवसाय चलाएर बसिरहनु भएको छ। र जहाँसम्म पेपर रिसाइक्लिङको चाहिँ हाम्रो यो नगरपालिकाकै कार्यक्रम भएको हुनाले उहाँहरूलाई चाहिँ यसैमा चाहिँ लगाएर गर्ने भन्ने कुरो भइरहेछ।
अब यो मलाई अझै अलिकति स्पष्ट, तपाईँ पहिलो चरणको उद्यमीको पहिचान र छनौटमा त सामान्य त्यो प्रक्रिया वडा कार्यालय मार्फत नै अलि निवेदन आवेदन आइसके पछाडि त्यही अनुसार पहिचान हुँदै आउने भयो र तपाईँले भन्नुहुन्छ यो 81-82 को कार्यक्रम अनुसार चाहिँ अहिले उद्यमशीलता विकास तालिम, यसलाई सचेतना तालिम भनेर भनिएको छ, यो अहिले हाल सञ्चालनमा पनि रहेको छ, 8 दिनको तालिम। यसमा चाहिँ जो उद्यम हुन चाहनुहुनेछ उहाँहरूको चाहिँ अब तालिम के छनौट गर्ने भन्ने विषय भयो। अनि त्यो छनौट गर्दाखेरि त्यो कुन कुन अप्सन हामी पहिल्यै दिन्छौँ कि होइन मलाई हामी यो जे पनि गर्न सक्छौँ भन्ने हुन्छ कि कस्तो छ अहिले
अनि अप्सन पनि दिने गरेको छ हामीले। त्यो अप्सन दिएपछि उहाँहरूले त्यो अप्सन भित्रै करिब करिब उहाँहरू सहमति हुनुहुन्छ, नभएदेखि उहाँहरूले आफूले पनि कुनै एउटा चाहिँ समूह बनाएर अप्सन उहाँहरूले आफूले पनि क्रिएट गर्न सक्नुहुन्छ।
भित्र? भनेपछि एक दुईजनामा होइन, अलिकति एउटा समूह चाहिँ हुनु पर्यो, सामूहिक रूपमा भयो भने अन्य तालिम पनि दिन सकिन्छ भन्ने कुरा भयो।
समूह भयो भने हजुर दिन सकिन्छ।
ओके, पक्कै पनि।
हजुर
अनि यो व्यावसायिक परामर्शमा त तपाईँले भन्नुभयो अब ऋण व्यवस्थापनका कुरा, सुरुवातको कुरा एउटा अनुभवी व्यक्तिबाट पनि हुन सक्ने भयो। अनि प्रविधि हस्तान्तरण भनेपछि यसमा चाहिँ त्यो सामान नै हस्तान्तरण गर्ने?
हजुर यो मैले अघि पनि जानकारी गराएँ अलिकति। जस्तो अब हामीले यो ओभन दियौँ भन्यौँ बेकरी तालिमवालाहरूलाई, जस्तो उहाँहरूलाई चाहिँ हामीले एउटा ठुलो ओभनै किनेर दियौँ 80,000को, र त्यो चाहिँ उहाँहरूलाई समूहमा मिलाएर चाहिँ व्यवसाय सञ्चालन गर्नुहोस् भनेर चाहिँ त्यो किसिमले दियौँ।
हजुर।
त्यस्तै गरी यो मखमली जुत्ताको लागि चाहिँ जुत्ताको सिल दियौँ, त्यो फर्मा भन्दो रहेछ, त्यो दिएपछि उहाँहरूले चाहिँ आफ्नो आफ्नो चाहिने चाहिँ सिप मतलब सेप अनुसारको चाहिँ जुत्ता बनाउन सक्ने भयो। त्यो हामीले करिब करिब कति 60,000 जतिको त्यो दियौँ, त्यो इन्डिभिजुअलै दियौँ त्यो चाहिँ उहाँहरूलाई। अनि त्यसपछि आएर यो सिकर्मीलाई चाहिँ यो काठको चाहिँ तपाईँको चाहिँ यो विभिन्न बुट्टाहरू कोर्ने काष्ठकला अन्तर्गत सिकर्मी पनि काष्ठकला चाहिँ हामीले तालिम दिएका थियौँ।
हजुर
त्यसपछि विभिन्न बुट्टा भर्नको लागि चाहिँ त्यसको लागि पनि त्यो मेसिनरीहरू चाहिँदो रहेछ, ज्याबल भन्दो रहेछ।
हजुर हो,
त्यो ज्याबल पनि हामीले इन्डिभिजुअलै उहाँहरूलाई दियौँ, ताकि उहाँहरूलाई तालिम दिइसकेपछि त्यो सामानको कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ काम गर्न पाइएन नहोस्, र प्लस अब काम गर्न नगरपालिकाले यति गरिदिएको छ, अब यसमा हामीले युटिलाइज गर्नुपर्छ भन्ने हिसाबले पनि गरोस् भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो त्यसरी यो फेरि यो कार्यक्रमको उसमै पर्छ, यो क्राइटेरियामै पर्छ यो प्रविधि हस्तान्तरण सेड्युल हो।
काम गर्न पाइएन नहोस्, क्राइटेरियामै पर्ने हो। जस कार्यक्रमको एउटा सेड्युलै यो हो, यो सेड्युल अनुसारै हामी चलिरहेछौँ भन्ने कुरो।
हजुर हो।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा विशेष त गरिबी निवारणका लागि भएका विभिन्न अभ्यासहरूमध्ये नेपाल सरकारको लघु उद्यम विकास कार्यक्रमका विषयमा कुराकानी गर्दैछौँ। र लघु उद्यम विकास कार्यक्रम विशेष त जो गरिबीको रेखामुनि छन् र वैदेशिक रोजगारबाट फर्केर या गरिब या रोजगारी क्षेत्रमा अभ्यस्त नभइसकेको अवस्था र जो रोजगारी खोसिएका व्यक्तिहरूका लागि लक्षित गरेर यो कार्यक्रम अगाडि ल्याइएको छ। र हाल भक्तपुर नगरपालिकामा पनि यो दोस्रो वर्षको हिसाबले अहिले कार्यक्रम अगाडि बढिरहेको सन्दर्भ हामी जोडिरहेका छौँ र यसको प्रभावकारिता र यसका अन्य पक्षका विषयमा हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका लघु उद्यम विकास कार्यक्रमका सदस्य सचिव प्रभास चालिसे र यसमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूको यो संयोजकतामा यो समिति रहेको छ र सदस्य सचिवको हिसाबले प्रभास चालिसेज्यू आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ मैले।
धन्यवाद।
अब यो सँगै जोड्दै गर्दा हुन त रोजगारीका कुरा धेरै अत्यन्त महत्त्वपूर्ण पाटो नै हो। यही रोजगारीकै सिलसिलामा धेरै युवाहरू विदेश गइरहेको अवस्था पनि छ र यति हुँदाहुँदै पनि स्थानीय स्रोत साधनको उपयोग गर्न सक्ने वातावरण नेपाल सरकार र सँगसँगै स्थानीय पालिकाहरूले पनि विभिन्न तालिमहरू मार्फत सिर्जना गर्ने एउटा प्रयास नभएको पक्कै पनि होइन। यद्यपि एउटा स्रोतको अभावले भनौँ या भनौँ आर्थिक रूपमा त्यो आर्थिक अभावले गर्दाखेरि तपाईँले अघि पनि जोड्नुभयो त्यो एउटा परामर्श र कुनै ब्याङ्किङ सेक्टरसँग हामी समन्वय चाहिँ गरिरहेछौँ भनौँ, कतिको सहज र सजिलो हुन्छ यो ब्याङ्किङ सेक्टर या आर्थिक रूपमा सहजीकरण गर्न कस्तो प्रयास हाम्रो छ?
ऋणको सन्दर्भमा, अनुदानको सन्दर्भमा हजुर, अब अनुदानको कुरा गर्दाखेरि त मैले अघि नै जानकारी गराएँ, जस्तो 12 लाख जम्मा आएको छ नेपाल सरकारबाट।
हजुर हजुर, ऋण या अनुदान कस्तो छ? हजुर,
त्यसमा अब नगरपालिकाले पनि त्यसमा म्याचिङ आवश्यकता अनुसार म्याचिङ गरेर त्यसलाई चाहिँ अब उहाँहरूलाई चाहिँ प्रविधि पनि दिने भने चाहिँ एक किसिमको एउटा सहयोग नै भयो त्यो होइन।
आवश्यकता अनुसार चाहिँ
तालिम पनि दिने, प्रविधि पनि दिने र अझ सकिन्छ भने बिस्तारै तपाईँको चाहिँ अब साझा केन्द्र बिक्री गर्नको लागि अनि त्यसपछि कोसेली घर जस्तो पनि एउटा व्यवस्था गरिदिने भन्ने चाहिँ सोच छ र त्यो एक किसिमको सहयोगी भयो।
हजुर
जहाँसम्म ऋण सहयोगको कुरा छ, ऋणको कुरा गर्दाखेरि अब यहाँ मैले के पाएको छु भनेदेखि कतिपय नगरवासी अथवा दाजुभाइ दिदीबहिनीहरूलाई, व्यवसायीहरूलाई चाहिँ यो ऋण, सहुलियत ऋणको कुरा र त्यसपछि आएर विभिन्न ब्याङ्कहरूले र प्रदेश र केन्द्र सरकारले चाहिँ प्रदान गर्ने ऋणको बारेमा त्यति जानकारी नभएको र त्यसमा पनि टाठापाठाले मात्रै उपयोग गरिरहेको, उद्यमीहरूलाई चाहिँ विशेष प्राथमिकता, महिलाहरूलाई प्राथमिकता दिएर ऋणको चाहिँ सुविधा दिएको पाइन्छ, तर त्यति प्रयोग गरेको चाहिँ पाइएको छैन।
हो हजुर
त्यो कुराहरू हामीले यो व्यावसायिक परामर्शमा पनि जानकारी त दिन्छौँ होइन। र कस्तो छ भनेदेखि ऋणको कुरा गर्दा अब नगरपालिकाले पनि अहिले युवा स्वरोजगार ऋण दिँदै आएको छ 5 लाखसम्मको, जसमा 3 लाख चाहिँ बिना धितो र 5 लाखसम्म चाहिँ धितो लिएर ऋण दिइरहेको छ। यसको चाहिँ अब 6% ब्याज दरमा दिइरहेछ र यो एक किसिमको चाहिँ ऋणको सुविधा भयो र यसमा अब चाहिँ यो ऋण पनि यसमा प्रयोग गर्न सकिने भयो। अब अरू जहाँसम्म प्रदेश सरकारको कुरा छ, अब प्रदेश सरकारले पनि यो प्रविधि हस्तान्तरण यो उद्यमीहरूलाई गरिरहेको छ। अब यो कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन होइन। अब विभिन्न बिजनेस प्लान बनाएर आफ्नो चाहिँ व्यावसायिक योजनाहरू पेस गरेर चाहिँ सूचनाहरू निकालेको हुन्छ प्रदेश सरकारले। त्यसमा चाहिँ यस्तो लघु उद्यमीहरू होइन, घरेलु उद्योगीहरूले चाहिँ त्यसमा निवेदन दिएर चाहिँ ऋण लिन सक्नुहुन्छ, प्रविधि लिन सहायता लिन सक्नुहुन्छ। यो प्रदेश सरकारबाट चाहिँ प्रविधि सहायता जस्तो 5 लाखसम्मको प्रविधि सहायता गरिरहेछ। हुन त कतिपय नगरवासीहरूले लिनुभएको भन्ने पनि जानकारीमा छ र तर पनि अब सबैजनालाई धेरै जसो धेरै चाहिँ व्यवसायीहरूलाई, व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ त्यो जानकारी नभए हुनसक्छ। प्रदेश सरकारले 5 लाखसम्म चाहिँ प्रविधि हस्तान्तरण निःशुल्क रूपमा भनौँ न, अनुदानको रूपमा चाहिँ गरिरहेछ। त्यस्तै गरेर केन्द्र सरकारले पनि विभिन्न लोनको स्किमहरू यो उद्यमीहरूलाई प्रदान गरिरहेछ। अब महिलाहरूको केसमा त अझ 6% चाहिँ ब्याज दरमै छुट दिइरहेछ। महिला उद्यमीहरू जस्तो लघु उद्यमी, घरेलु उद्यमीहरूलाई चाहिँ 6% ब्याज दरमै छुट, जुन चालु ब्याजदर लाग्ने ब्याज दरमा, ऋणको ब्याज दरमा 6% छुट भनेको मानौ 10% ब्याजदर लाग्ने छ भने 6% भने 4% मात्रै तिर्दा भयो होइन। महिलाहरूलाई त्यो विशेष सुविधाहरू पनि दिएको छ। त्यो कारणले गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ यसको ऋणको सुविधाहरू पनि छ र यसको लागि हामीले व्यावसायिक परामर्श अन्तर्गत चाहिँ सम्बन्धित पक्षहरूलाई बोलाएर चाहिँ त्यो जानकारी पनि गराउँछौँ र त्यो चाहिँ उपयोग गर्नुहोस् भन्छु म उद्यमी हुन चाहनेहरू, सबै व्यवसायीहरू गर्न चाहनेहरू, नगरवासीहरूलाई।
एउटा महत्त्वपूर्ण पाटो सूचनामा पहुँच पनि देखिन आयो तपाईँले भन्नुभयो जस्तै, किनकि आम रूपमा जति पनि नेपाल सरकार अन्तर्गत विभिन्न क्षेत्रबाट जुन सूचनाहरू आउँछ त्यो सूचनामा पनि व्यवसायीहरूको, उद्यमीहरूको पहुँच या त्यसमा आफ्नो जानकारी भयो भने अझ बढी सुविधा लिन सक्ने र त्यसमा आफ्नो दक्षता देखाउन सकिने वातावरण पनि तयार हुन्छ। पछिल्लो समयमा अब नगरपालिकाको हिसाबले, स्थानीय पालिकाको हिसाबले नगरपालिकाले पनि यी सूचनाहरूलाई अगाडि बढाएको चाहिँ अनुमान गर्न सकिन्छ। यद्यपि अझै पनि तपाईँले भन्नुभयो पूर्ण रूपमा सबैले त्यसको उपयोग गर्न सकेको अवस्था चाहिँ देखिएन कि भन्ने एउटा शङ्का चाहिँ भयो। अब प्रभावकारिताको विषयमा पनि अघि छोटोमा मैले कुराकानी गरेँ। अब 33जना गत वर्षको बाट हामीले उत्पादन गऱ्यौँ र 33जनालाई उद्यमी बनाउने एउटा एक चरणको कार्यक्रम सकियो। यद्यपि अझै पनि त्यसमा अनुगमनका कार्यहरू हामीले गरिरहेका छौँ भन्ने जोड्नुभयो। कसरी त्यसलाई अनुगमनको पाटो एउटा निकायगत रूपमा कसरी अगाडि बढाउँछौँ? यत्तिकै अब भेटघाट हुन्छ कि सोधपुछ हुन्छ कि कस्तो हुन्छ?
हस्, धन्यवाद। यो अनुगमनको लागि चाहिँ फेरि यो मेडपा कार्यक्रम अन्तर्गतै अनुगमन समिति उपप्रमुखज्यूको संयोजकत्वमा 5 सदस्यीय अनुगमन समिति पनि छ। यसले चाहिँ अब यो तालिम सुरुको यो उद्यमशीलता तालिमदेखि लिएर चाहिँ विभिन्न स्टेपहरूमै अनुगमन गर्ने कार्यक्रम पनि छ यसमा र गर्दैछ पनि।
हजुर
र जहाँसम्म केही व्यवसायीहरूले व्यवसाय सुरु नगरेको अवस्थामा पनि यसलाई अनुगमन गरेर यसमा हाम्रो फेरि एकजना सहजकर्ता पनि नियुक्त गरेको छ नगरपालिकाले, उद्यम विकास सहजकर्ता भन्ने।
हजुर
उहाँको फोकस चाहिँ यही 6वटा स्टेपमा हुन्छ र उहाँहरूले चाहिँ यो 6वटा स्टेपका चाहिँ विभिन्न चाहिँ प्रक्रियाहरू पुग्या नपुग्या र केही कमी कमजोरी छ भने उहाँले अब अनुगमनमा चाहिँ सम्मिलित भएर र यसमा चाहिँ कमी कमजोरीहरू चाहिँ औँल्याउने र अनि त्यसमा लागि पर्ने र नगरपालिकालाई चाहिँ यस्तो कमी भएको छ भनेर चाहिँ जानकारी दिएर चाहिँ यसलाई सुधार गर्न सकिने कुराहरू पनि बताउनुहुन्छ र त्यसको लागि उद्यम विकास सहजकर्ताको चाहिँ व्यवस्था छ र अनुगमन समितिले पनि काम गर्छ र गरिरहेछ। र त्यसपछि यो जुन व्यवसाय सुरु गर्नुभएको छैन उहाँहरूलाई पनि अब कसरी स्थान दिएर चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ नगरपालिका लागिरहेछ,
भनेपछि छलफल जारी छ भन्ने।
जारी छ। अनि यसलाई छोड्न त मिल्दैन, किनभने हामीले तालिम दिइसकेकोहरूले चाहिँ काम गर्नै पर्छ भन्ने यो चाहिँ कार्यक्रमको चाहिँ मनसाय उद्देश्य भावनाले यो बिचमा चाहिँ छोड्न मिल्दैन।
ओके ओके ओके। अब योसँगै जोड्दै गर्दा अर्को एउटा महत्त्वपूर्ण पाटो यसमा जोड्ने त तपाईँले जुन सिप विकास तालिमको छनौट को चरणमा पुगिसके पछाडि जुन किसिमको तालिम छनौट भयो र तालिम लिइसके पछाडि अब जब प्रविधि हस्तान्तरण पश्चात उत्पादनका कार्यमा आउँछ, त्यसपछि कच्चा पदार्थ जसका लागि चाहिने आवश्यक पदार्थहरूको फेरि त्यो पनि उपलब्ध हुन्छ कि हुँदैन भन्ने विषयमा पनि अलिकति छलफल गर्नुपर्ने हुँदो रहेछ। त्यसैले पनि अहिले हालै पनि मेयर सरले भन्नुभएको छ स्थानीय क्षेत्रमा सजिलै उपलब्ध हुने वस्तुहरू प्रयोग हुन सक्ने खालको लघु उद्यमहरू गर्न पाइयो भने त्यो पनि राम्रो होला भन्ने छ। स्थानीय क्षेत्रमै त्यो उपलब्ध भयो भने अझ सजिलो। कुनै कुनै चिजहरू बाहिरबाट मगाउनु पर्ने पनि होला कच्चा पदार्थ जुन उद्यमका लागि चाहिने भनेपछि यसलाई चाहिँ कसरी हामीले सहजीकरण गर्ने?
अब यो चाहिँ यहाँले भने जस्तै हामीले स्थानीय चाहिँ रूपमा पाउने कच्चा पदार्थ पाइने कुराहरू नै सेलेक्सनको लागि हामीले चाहिँ प्रेरित गरेका हुन्छौँ।
हजुर
र अब जहाँसम्म अब गत वर्ष दिएको चाहिँ तालिमको चाहिँ कच्चा पदार्थ चाहिँ अब नेपालमै पाउने नै छ होइन। केही चाहिँ अब कतिपय अब हुन त देशको स्थिति नै अब धेरै चाहिँ आयातमा भर पर्न चाहिँ थालिसकेको छ, तर यो कार्यक्रमको उद्देश्य चाहिँ स्थानीय साधन स्रोतमै आधारित भएरै सञ्चालन गर्ने हो।
हो
र अहिलेसम्म चाहिँ गरेको कार्यक्रमहरूमा चाहिँ त्यहाँ हामीले अभाव भएको चाहिँ थाहा मतलब अनुभव गरेका छैनौँ र पछि पनि स्थानीय श्रमसिपमै आधारित नै सञ्चालन गर्ने चाहिँ सोच छ।
छैन। ओके ओके, अत्यन्त राम्रो कुरो। लगभग कुराकानीको अन्त अन्त्यतिर आइसक्यो। हामीले अघि ऋण अनुदानका विषयमा पनि थोरै चर्चा गरिहाल्यौँ र समग्र रूपमा गरिबी निवारणका कुरा अब भक्तपुर नगरपालिका हुन त नगर क्षेत्रभित्र भनिसके पछाडि अलिकति गरिबीको रेखामुनि भएका सङ्ख्या त कम होला, यद्यपि त्यो अब मापन के छ त्यो आधारमा त अगाडि जान्छौँ नै। भनिसकेपछि मैले यहाँनिर अब यो रकमको हिसाबले आर्थिक रूपले त यो लघु उद्यम भनेको कम मात्र लगानी गरेर पनि काम गर्न सकिने भन्ने अर्थ पनि यसबाट केही हदसम्म आउँछ। एउटा परिवार र एउटा समूहगत रूपमा गर्न सकिने, व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा अगाडि बढाउन सकिने र सामान्य रोजगारीबाट चाहिँ वञ्चित नहुने खालको, जस सानोतिनो भए पनि रोजगारी चाहिँ सिर्जना हुने खालको यो एउटा फोकस भयो। र अलिकति माथि उठ्न यो त व्यवसायलाई अझ हाई स्केलमा लान सक्ने सम्भावना यसबाट हुन्छ कि हुँदैन?
अवश्य हुन्छ। जस्तो हामी एउटा उदाहरण नै दिन्छौँ, जस्तो अब यो हामीले 50वटा महिला जुन प्रभावशाली महिला भनेर जुन अहिले अनलाइनमा पनि आइरहेछ नेपालको एउटा चाहिँ यो भावना पुलामी मगरले पहिला तपाईँको चाहिँ यो दुना टपरी चाहिँ को चाहिँ व्यवसाय उद्यम गरेर नगरपालिकालाई उहाँले अनुरोध गर्नुभयो, मलाई चाहिँ यो तालिम दिनु पर्यो भनेर होइन।
हजुर।
त्यसपछि उहाँको चाहिँ कथा सुन्दाखेरि अनि नगरपालिकाले चाहिँ त्यतिखेर अब यो चाहिँ 2-3 जनालाई मात्र दिँदैन भनेर त्यो बिचमा चाहिँ 15-20 जनालाई चाहिँ त्यो दुना टपरी चाहिँ बनाउने तालिम दिएर चाहिँ उहाँलाई उद्यमी बनाइसकेपछि उहाँले एउटा सङ्घर्ष गरेर चाहिँ अहिले बाहिर विदेशमा पनि एक्सपोर्ट गरेर अमेरिका युरोपतिर लगेर चाहिँ त्यसको व्यापार गरेर चाहिँ भनौँ न 100जनाभन्दा बढीलाई चाहिँ उहाँले रोजगार दिएर र चाहिँ लाखौँ रुपियाँ चाहिँ तपाईँको वार्षिक चाहिँ आम्दानी गरिरहनु भएको चाहिँ जसले गर्दा उहाँ चाहिँ 50 प्रभावशाली महिला मध्ये उद्यमी भएर चाहिँ एउटा गरिब सामान्य गरिबमा पनि गरिब परिवारको मान्छे हुनुहुँदो रहेछ।
मध्ये
तपाईँले पनि त्यसमा चाहिँ पढ्न सक्नुहुन्छ, त्यो वेबसाइटमै आइरहेको छ होइन।
खोज्नु, ओके,
भनेपछि त्यस्तो किसिमको एउटा भनौँ न आफूले काम गर्दै गएर चाहिँ त्यसलाई चाहिँ त्यसमा लगनशील भएर इन्ट्रेस्ट दिएर चाहिँ आफूलाई चाहिँ इच्छा भएको चाहिँ कार्य उद्यम चाहिँ गर्न पाइयो भने त्यसमा मान्छे लागिरह्यो भने सफल छ, सम्भव हुन्छ।
सम्भव छ।
किनभने सानो सानो कामबाट नै बिस्तारै चाहिँ प्रगति गर्दै जाने हो होइन। त्यो कारणले गर्दाखेरि यसबाट चाहिँ भनौँ न अब गरिबी न्यूनीकरण अथवा निवारणमा टेवा पुग्ने यसमा चाहिँ विश्वास गर्न सकिन्छ।
ओके, महत्त्वपूर्ण कुरा परिश्रम, मिहिनेत गर्नु पऱ्यो, धैर्यता हुनु पऱ्यो र त्यही अनुसारको सङ्घर्ष चाहिँ जारी राख्नुपर्ने भन्ने कुरा भयो। पक्कै पनि नेपाल सरकारका विभिन्न कार्यक्रमहरूको उपयोग हामीले स्थानीय तहबाट यसरी नै एउटा निरन्तरता दियौँ र सहज रूपमा उपयोग गर्न पायौँ र नियमित यो अनुगमनको पाटो पनि महत्त्वपूर्ण रह्यो। यसमा स्थानीय पालिकाको हिसाबले भक्तपुर नगरपालिका र अन्य पालिकाले पनि ध्यान दिनेछ भन्ने आशा गरौँ। र आजको यो बसाइमा लगभग कुराकानीको अन्त आइसक्यौँ र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र यो स्वरोजगारको पक्षमा हामीले धेरै कुराकानीहरू गरिरहेका छौँ, विभिन्न कार्यक्रमहरू आइरहेका छन् र स्थानीय पालिका र नेपाल सरकारका विभिन्न योजनाहरू पनि रोजगारका कार्यक्रमहरू छँदैछन् र यसमा अब रोजगारका यी पक्षहरूमा लागिरहनुहुने सम्पूर्ण जनताहरूलाई तपाईँ पनि यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको एउटा महत्त्वपूर्ण व्यक्ति र जिम्मेवार व्यक्तित्वको हिसाबले के भन्न चाहनुहुन्छ?
धन्यवाद। म चाहिँ अब यो यस्तो हाम्रो क्राइटेरिया छ जुन भनौँ न अब इच्छुक हुनुहुन्छ र बेरोजगार हुनुहुन्छ भने यहाँहरूले चाहिँ नगरपालिकामा सम्पर्क गरेर चाहिँ आफ्नो नाम चाहिँ भनौँ आफ्नो वडामा पनि सम्पर्क गरेर चाहिँ आफ्नो चाहिँ भनौँ न दर्ता गराइराख्नु होला। यो वर्षकोमा नभए पनि अर्को वर्षको लागि पनि यस्तो कार्यक्रम चाहिँ आइरहेको यो रेगुलर चल्ने कार्यक्रम भएको हुनाले हामीले चाहिँ त्यसमा चाहिँ समावेश गर्न सक्छौँ। र त्यसपछि यो सबैजना चाहिँ भनौँ न विदेशिनु अब बाहिर कामको लागि अन्त रगत पसिना बगाउनुभन्दा आफ्नै स्वदेशमै आफ्नै गाउँघरमै यो सबै कुराहरू लुकेको छ, त्यसमा चाहिँ आफूले खोजेर उद्यम गर्न चाहिँ अग्रसर हुनु भन्न चाहन्छु म। त्यसै गरी नगरपालिका, स्थानीय सरकार, त्यसपछि आएर प्रदेश र केन्द्र सरकारबाट विभिन्न सुविधाहरू उद्यमको लागि चाहिँ विभिन्न ढोकाहरू खुला छ। त्यसमा चाहिँ अब अलिकति सूचनामा चाहिँ पहुँच राखेर चाहिँ उद्यम हुन अग्रसर हुनु र यी सबै कुराहरू सुनेर चाहिँ मेरो कुराहरू अथवा नगरपालिकाको चाहिँ कुराहरू सुन्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। साथै तपाईँ रविन्द्र सरलाई पनि धन्यवाद दिन चाहन्छु, बोलाएर चाहिँ यति कुराहरू राख्न चाहिँ समय प्रदान गर्नुभएकोमा।
हस्, व्यस्तताका बावजुद पनि यो विशेष समय र विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या युङ्कोजु। लघु उद्यम विकास कार्यक्रम अन्तर्गतका सचेतना कार्यक्रमहरूले साना व्यवसायीहरूलाई उद्यमशीलता र व्यापारका अवसरहरूको बारेमा जानकारी प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी कार्यक्रमहरूले स्थानीय समुदायलाई सरकारी योजनाहरू, अनुदान, व्यवसाय सञ्चालनका सिप, कानूनी प्रक्रिया र आधुनिक प्रविधिका बारेमा जागरुक बनाउँछन्। साथै तालिम र कार्यशालाहरू मार्फत व्यवसायीहरूलाई वित्तीय व्यवस्थापन, बजार विश्लेषण र विपणनका उपायहरूमा दक्ष बनाइन्छ। यस प्रकारका सचेतना कार्यक्रमहरूले उद्यमीहरूको व्यावसायिक सिपलाई सुधार्न र उनीहरूको आर्थिक स्थितिमा सुधार ल्याउन सहयोग पुर्याउँदछ।
यसै सन्दर्भमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको सचेतना तालिमबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
लघु उद्यमको विकास र प्रवर्धनको माध्यमबाट गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारले 753वटै स्थानीय तहमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम लागू गरिरहेको छ। सामाजिक परिचालनको माध्यमबाट सम्भावित लघु उद्यमीको पहिचान तथा छनौट गर्ने कार्य सम्पन्न भएपछि व्यवसाय सचेतना तालिम दिने गर्दछ। यसै अनुरूप भक्तपुर नगरपालिकामा पनि गत चैत 10 गतेबाट तालिम सञ्चालन भइरहेको छ। तालिमको उद्देश्यबारे थप जानकारी दिनुहुँदै लघु उद्यम विकास सहजकर्ता गीता कोइराला भट्टराई यसो भन्नुहुन्छ।
यो कार्यक्रम चाहिँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा भनेर एउटा गरिबीको रेखामुनि रहेका जनशक्तिलाई माथि उकास्ने किसिमको कार्यक्रम भएको हुनाले गरिबीको रेखामुनि रहेका महिला अनि अब पिछडिएका अथवा विदेशमा रोजगारी सिप सिकेर नेपाल फर्किएका भनेर चाहिँ भनिएको छ। अब त्यसमा कति धेरै जसो चाहिँ अब यसै अन्तर्गत नै हुनुहुन्छ। यो व्यवसाय सचेतना तालिम चाहिँ एउटा उद्यमशीलताभित्रको एउटा पाटो हो। त्यसमा चाहिँ व्यवसाय सचेतना अर्थात् त्यसलाई चाहिँ टोपे भन्छ र त्यसको चाहिँ full form training of potential entrepreneur भन्छ। यो 3 दिनको तालिम हुन्छ र त्यस पछाडि टोसे अर्थात् ट्रेनिङ अफ स्टार्ट इन्टरप्रिनर्स भनेर 4 दिनको ट्रेनिङ हुन्छ र 1 दिनको लैङ्गिक समानता समेत गरेर यो चाहिँ के अरे जम्मा टोटल 8 दिनको ट्रेनिङ हुन्छ। र यो तालिम चाहिँ उद्यमशीलता सम्बन्धी ILO ले तयार गरेको कोष अन्तर्गत दिइने तालिम हो। यो अहिले भइरहेको मुख्य अहिले सञ्चालन गरिरहेको तालिमको मुख्य उद्देश्य भनेको चाहिँ उहाँहरूलाई व्यावसायिक रूपमा एउटा जोखिम लिन सक्ने, आफ्नो व्यवसायको बारेमा योजना बनाउनको लागि सक्षम बनाउने अनि लगानी गर्न सक्ने वातावरण, लगानी गर्नको लागि आफू चाहिँ भनौँ न अग्रसर हुने खालको विभिन्न सिकाइहरू हुन्छ। उहाँहरू व्यावसायिक जोखिमबाट पनि बच्नको लागि सक्ने एउटा क्षमता अभिवृद्धि गराउने किसिमको उद्देश्य रहेको छ र उहाँहरू भोलि चाहिँ उद्यमी नै बनाउने खालको चाहिँ यो एउटा तालिम भएको हुनाले उहाँहरूलाई त्यसै सम्बन्धी तालिमहरू दिएको छ। र यहाँ तालिममा सहभागीहरू चाहिँ हाम्रो निर्देशिकाले निर्देश गरे अनुसार 70% महिला हुनुपर्छ भनेको छ, तर त्यसमा लगभग 90% भन्दा माथि चाहिँ महिला नै रहनु भएको।
तालिमको माध्यमबाट उद्यम व्यवसाय सम्बन्धी ज्ञान सिप हासिल हुने जनाइएको छ। यस तालिममा विशेष गरेर मोबाइल मर्मत, मोटरसाइकल मर्मत, छालाको जुत्ता बनाउने र झोला बनाउन चाहने उद्यमीहरूको सहभागिता रहेको बताइएको छ।
हाल यस कार्यक्रममा समावेश गरिएका तालिमहरू चाहिँ जस्तै मोबाइल मर्मत सम्बन्धी तालिम छ, मोटरसाइकल मर्मत सम्बन्धी छ, अनि छालाको जुत्ता बनाउने र ब्याग झोला बनाउने भनेर तालिमहरू राखिएको छ। उहाँहरूले एउटा मनस्थिति बनाएर चाहिँ यो तालिम लिन्छु भनेर आउनु भएको छ भने यही तालिमको बीचमा चाहिँ एउटा व्यवसाय छनौटको क्लास नै हुन्छ र त्यसैको आधारमा उहाँहरूले आफ्नो व्यवसायलाई चाहिँ फाइनल गरेर हिजो जुन व्यवसाय छानेको थियो त्यही व्यवसाय नगरेर अर्को पनि छान्न सक्नुहुन्छ। त्यो चाहिँ यही उद्यमशीलतामा हुन्छ, किनभने उहाँहरूले बजार, प्रविधि लगायत अन्य दृष्टिकोणले योभन्दा अर्को उपयुक्त रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्नुभयो भने अनि चेन्ज पनि गर्न सक्नुहुन्छ। र अहिलेको हाम्रो यस कार्यक्रममा चाहिँ यिनै चारवटा ट्रेनिङहरू चाहिँ छनौट गरिएका छन्।
लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालन हुने तालिमहरू अन्य तालिमभन्दा फरक हुने भनिएको छ। गरिबी निवारण लघु उद्यम विकास कार्यक्रम सञ्चालन कार्यविधि 2074 अनुसार कार्यक्रम तय हुने र यस अन्तर्गत तालिमबाट व्यावसायिक ज्ञान हासिल गर्ने र सिपमूलक तालिम सिक्न वातावरण तय गर्ने समेत बताइएको छ।
यसमा चाहिँ अब तालिम भनेर हामीले तालिमको विषयमा चाहिँ धेरै कुराहरू गरिसकेका छौँ। अब यो कार्यक्रम चाहिँ खासमा तालिम मात्रै नभएर उद्यमी नै बनाउने कार्यक्रम भएको हुनाले यसको चाहिँ एउटा मोडेल छ, 6वटा मोडेलहरू छ। यसमा चाहिँ अब जस्तै सामाजिक परिचालन भन्छ, त्यसमा स्रोत सम्भाव्यता अध्ययन, सम्भावित उद्यमीहरूको छनौटदेखि लिएर विभिन्न क्रियाकलापहरू गरिन्छ। त्यस पछाडि अनि हामी उद्यमशीलता विकास तालिम चलाउँछौँ। उद्यमशीलताबाट चाहिँ विभिन्न गतिविधिहरू हुन्छ र यसमा चाहिँ उहाँहरूले तालिमका क्रममा धेरै कुराहरू सिक्नुहुन्छ, व्यावसायिक ज्ञानहरू हासिल गर्नुहुन्छ, आफ्नो व्यवसायको योजना बनाउन सक्नुहुन्छ र विविध कुराहरू सिकिसकेपछि उहाँहरूले आफ्नो सिप तालिम पनि यही उद्यमशीलतामै छनौट गर्नुहुन्छ र तेस्रो चरणमा गइसकेपछि बल्ल उहाँहरूले सिप तालिम सिक्नुहुन्छ र सिप तालिम लिइसकेपछि उहाँहरूलाई लगानी गर्नको लागि वित्तको आवश्यकता पर्दछ र त्यो वित्तको लागि चाहिँ हामीले ब्याङ्किङ क्षेत्रसँग अथवा अब सहकारीसँग एउटा कोअर्डिनेसन गराउने पाटो हुन्छ र त्यस पछाडि हामीले उहाँहरूलाई प्रविधि सपोर्ट गर्ने एउटा पाटो हुन्छ, जबकि उहाँहरूलाई उद्यम गर्नको लागि प्रविधिको पनि आवश्यकता हुन्छ र त्यो प्रविधि चाहिँ हामीले समूहमा अथवा व्यक्तिगत रूपमा व्यवसायको गतिविधि र आफ्नो बजेटको दायरालाई ख्यालमा राखेर सपोर्ट गर्छौँ र त्यस पछाडि उहाँहरूलाई चाहिँ एउटा बजारीकरणको लागि पनि एउटा परामर्शको कार्यक्रमहरू पनि गर्छौँ। विभिन्न समयमा उहाँहरूलाई परामर्शको आवश्यकता हुन्छ र व्यावसायिक परामर्श पनि दिने गरिन्छ र यसरी चाहिँ यो एउटा उहाँहरूको सामानलाई बजारसम्म पुर्याउनको लागि पनि सपोर्ट गरेर बल्ल उहाँहरूलाई चाहिँ हामीले उद्यमी सिर्जना गर्न सक्छौँ र यो चाहिँ एउटा तालिम मात्रै नभएर उद्यमी बनाउने कार्यक्रम भएको हुनाले यसको पाटोमा चाहिँ तालिमहरू पनि पर्न आउँछन्। सर,
लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सङ्घ मार्फत बजेट कटौती हुने गरेकोले कार्यक्रम सञ्चालन गर्न कठिनाई हुने गरेको समेत बताएको छ। उद्यमीहरूलाई कर्जाको समस्या र दर्ता प्रक्रियामा समेत समस्या रहेको सहजकर्ता गीता कोइराला भट्टराईले बताउनु भएको छ।
चुनौती त धेरै नै छ। एउटा भनेको बजेटकै चुनौती हो, जुन चाहिँ हाम्रो सङ्घीय सरकारले पठाउने गरेको बजेटलाई कटौती गरेर यस्तो उद्यमी सिर्जना गर्ने कार्यक्रमको बजेट कटौती गरेको कारणले गर्दा उद्यमीहरूलाई मोटिभेट गर्नका लागि बजेट कम भएको हुन्छ र उहाँहरूलाई अलिकति प्रविधिमा हामीले सपोर्ट गर्नको लागि कम भइदिन्छ। उहाँहरूलाई जति हामीले सपोर्ट गर्नुपर्ने हो त्यो कुरा सपोर्ट गर्न सक्दैनौँ। अर्को भनेको उहाँहरूलाई हुन त हाम्रो भक्तपुर नगरपालिकामा उद्यमीहरूको लागि भनेर बजेटको व्यवस्था गरिदिनु भएको छ। वास्तवमै भक्तपुरको उद्यमीहरू भनेको चाहिँ भाग्यमानी नै हुनुहुन्छ, तर सबैतिर चाहिँ उद्यमीहरूले त्यसरी कर्जा पाउँदैनन्, सहुलियत कर्जा पाएका छैनन्। तर अन्य क्षेत्रलाई पनि हेर्ने हो भने कर्जाको पनि अलिकति समस्या छ उद्यमीहरूलाई। र अब अर्को भनेको दर्ताको पनि अलिकति अप्ठ्यारो जस्तो छ। उद्यमीहरूले कहाँ दर्ता गर्ने, कसरी गर्ने, यो चाहिँ एउटा क्लियर रूपमा चाहिँ बाटो प्रदेश तथा भनौँ न अब घरेलु जाने कि स्थानीयमा गर्ने कि खालको अलिकति दुविधा उत्पन्न भएर चाहिँ खुलाएर स्पष्ट रूपमा उद्यमीले, लघु उद्यमीले यसरी दर्ता गर्ने यहाँ भनेर चाहिँ एउटा निश्चित व्यवस्था नगरिदिएको हुनाले दर्तामा पनि अलिकति समस्या भएको छ।
देशमा लघु उद्योगको विकासले रोजगारी सिर्जना हुन्छ भने देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्दछ। जति धेरै लघु उद्योगको विकास र विस्तार हुन्छ उति नै देशको समग्र विकास हुन्छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सचेतना अभियानहरू विभिन्न संस्थाहरू र सरकारी निकायहरूद्वारा सञ्चालन गरिन्छ। यसको उद्देश्य स्थानीय समुदायलाई उद्यमशीलता र आर्थिक सशक्तिकरणका बारेमा सचेत गराउनु हो। यस अभियानहरूमा प्राय तालिम, कार्यशाला र जनचेतना कार्यक्रमहरूको आयोजना गरिन्छ। यसै सन्दर्भमा उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म राजु मानन्धर, भक्तपुर नगरपालिकाबाट यो गरिबी निवारण लघु उद्यम भन्ने जुन अहिले तालिम आइराखेको छ, म पनि त्यसमा सहभागी हुन पाएकोमा भक्तपुर नगरपालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त यो तालिम भन्ने चिज जोसुकैले हामीले लिइराख्यो भने चाहिँ मेरो विचारमा राम्रो होला। किनभने त अब यतिकै बसिराख्नुको सट्टा चाहिँ हामीले जान्यो भने हामीसँग अरू काम भए तापनि अरू साथीहरूलाई, अरू काम नभएकोहरूलाई पनि हामीले चाहिँ सिप सिकाउन सकिन्छ। साथसाथै हामी आफैले पनि त्यसलाई चाहिँ सदुपयोग गरेर सहयोग भनौँ एउटा राष्ट्रको लागि पनि, एउटा आर्थिक पाटोको लागि पनि यसबाट चाहिँ अब कल कारखाना खोलियो भने राजस्वको लागि पनि यसको लागि चाहिँ सहयोग पुर्याउने हुन्छ। त्यसैले मैले यसमा लिएर चाहिँ खुसी छु, रमाइलो भइरहेछ होइन। अब आउट टाइमलाई चाहिँ युज गरेको भन्नु पर्यो। तालिम त अब विभिन्न तालिमहरू लिइराखेको छु मैले पनि होइन, तर यहाँको अब यो छुट्टै तालिमको अनुभव पाएको छु। मैले साबुन सोडाहरू बनाउने, अब त्यो झोल साबुन साथसाथै पापड बनाउने यताउति अरूमा पनि म चाहिँ सहभागी भइसकेँ। तर त्यहाँ सहभागी हुँदा छुट्टै मजा आउँछ भने यहाँ पनि छुट्टै नै मजा छ। जे होस् नयाँ टेस्ट जस्तो भइराखेको छ, खुसी लागिरहेछ, रमाइलो गर्न पाइराखेको छ, एक आपसमा चाहिँ नयाँ फ्यामिली जस्तो जोइन हुन पाइराखेको छ, खुसी छ। योजनाहरू चाहिँ ल्याइराख्नुपर्छ। भक्तपुर नगरपालिकाले चाहिँ ल्याइराखेको पनि छ। किनभने मान्छेसँग आफ्नो हातमा चाहिँ सिप कलाहरू भयो भने त्यसले पक्कै पनि हामी बेरोजगार हुन पाउँदैन र हामी बेरोजगार नहुनको लागि पनि भक्तपुर नगरपालिकाले चाहिँ यस्तो प्रोग्रामहरू ल्याइराखेको छ, ल्याइराख्नुहोस्। धन्यवाद दिन चाहन्छु म चाहिँ।
मेरो नाम विनिता बज्राचार्य। म चाहिँ अहिले यहाँ भक्तपुर नगरपालिकाबाट सञ्चालित स्वरोजगार कार्यक्रमको लागि नै आइरहेको छु। बेरोजगार उन्मुख गर्नको लागि तालिम सञ्चालन भइरहेको छ, त्यसमै म सहभागी छु अहिले चाहिँ। तालिम तपाईँले भन्नुपर्ला, मैले भक्तपुर नगरपालिकाबाट अरू पनि तालिमहरू लिएको छु, जस्तै सिलाइको तालिमहरू लिएको छु। तर यसमा चाहिँ तालिमभन्दा बढी पनि अब तपाईँ उद्यमी बन्नलाई चाहिँ तपाईँसँग के के गुण हुनुपर्छ भन्ने कुरा चाहिँ यो क्लासमा चाहिँ धेरै सिकिँदो रहेछ। प्लस अब म व्यापारी पनि हो एक त, अनि अब आफ्नो व्यापारलाई कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यसमा अब आफ्नो भूमिका के के हो त्यो सबै थाहा पाउन सकिँदो रहेछ। सबसे बेटर भनेको यो क्लासमा चाहिँ त्यही हो, व्यापारको बारेमा बुझ्ने रहेछ। यहाँ चाहिँ अब आफू सेल्फ इन्डिपेन्डेन्ट हुनको लागि अब तपाईँ अरूको नोकरीमा भन्दा, अरूको काममा भन्दा अब आफूले सानो उद्योग मात्रै सञ्चालन गरे पनि अथवा घरैबाट आफ्नो घरेलु आफूसँग भएको सिपहरू युज गरेर केही काम गर्न सक्यो भने चाहिँ अरूमा डिपेन्डेन्ट हुनु परेन। अब अरूमा डिपेन्डेन्ट हुनु पऱ्यो भने तपाईँको स्यालेरी पनि एक त उहाँहरूले सोचेअनुसार हुने भयो। अब यसमा त हामीले जति मिहिनेत गर्यो आफ्नै लागि हुन्छ। त्यही भएर सेल्फ इन्डिपेन्डेन्टको लागि चाहिँ धेरै राम्रो छ क्लास चाहिँ।
मेरो नाम राजमती लवजु हो। म अहिले यहाँ लघुतम उद्यमी तालिममा आएको छु। यसमा आउँदा त अहिलेको हेर्दाखेरि चाहिँ अघि भन्नुभयो नि, हामीले आफूले सिकेको ज्ञान गुणले गर्दा अब आफू बसेको ठाउँमा यदि हामीले कुनै सिपहरू सिक्यौँ भने हामी व्यक्ति, समाज, नगर हुँदै आफ्नो ठाउँको पनि पहिचान दिन सक्ने, हामी बेरोजगार पनि नहुने, त्यो ठाउँको कुनै कुराहरूको अब अरू ठाउँमा प्रतिस्पर्धाको रूपमा पठाउनु परे पनि हामी आफैले उत्पादन गरेर पठाउन सकिने, हामी आफै दक्ष बन्न सकिने हिसाबले तालिममा मैले पाएको छु त्यो चाहिँ। अनि साथै यसमा चाहिँ हामीले आफूसँग क्षमता त छ, तर समाजमा बजारमा आफू जान नसक्नेका कारणहरू के के हुन् त्यो निहाल्दै हामी अगाडि बढ्नको लागि के के गुणहरू हुनुपर्छ भने जानको लागि चाहिँ यो तालिम चाहिँ अति आवश्यक भएको चाहिँ महसुस गरेको छु।
मेरो नाम नारायण देवी ढुवाल। म चाहिँ भक्तपुर वडा नम्बर 3 देगमनाबाट। तालिम चाहिँ म किन लिन आएको भन्दाखेरि अब म चाहिँ गृहिणी भएर बसेको थिएँ। मसँग केही त्यस्तो नलेजहरू केही पनि थिएन। पहिला चाहिँ अब मार्केटिङहरू अफिसमा चाहिँ काम गरेको थिएँ। पछि चाहिँ अब नानु पाएपछि चाहिँ गृहिणी भएर बसेको थिएँ। अनि यहाँ नगरपालिकाबाट चाहिँ हामीलाई यस्तो तालिमहरू दिन्छ भनेर खबर आयो। अनि खबर आएर खबर सुनेर अनि त्यही खबर सुनेर अब केही गरौँ बिजनेस, अब अरूहरूकोमा डिपेन्ड भएर काम गर्ने र आफैले रोजगार लिएर आफूलाई आफैले अरूहरूलाई पनि रोजगार दिन सक्नेमा धेरै अन्तर हुन्छ नि त। अनि त्यही अनुसारले पनि म चाहिँ यहाँ नगरपालिकामा ट्रेनिङ लिन आएको। तालिम त एकदमै राम्रो छ, सोचेको भन्दा पनि धेरै राम्रो छ तालिम चाहिँ।
नगरपालिकाबाट तालिमहरू चाहिँ धेरै दिइरहेछ। भक्तपुर नगरपालिका चाहिँ एकदम मोस्ट ब्युटिफुल नै भन्नुपर्छ अरूहरूको कम्पेयरमा, अरू नगरपालिकाको कम्पेयरमा, किनभने हामीलाई चाहिँ यहाँबाट जति पनि महिलाहरूलाई चाहिने ट्रेनिङहरू, जस्तै अब कति महिलाहरू त घरमै बसिरहेको हुन्छ, सिप भए पनि उनीहरूलाई चाहिँ बाहिर निकाल्ने, उनीहरूको सिपलाई बाहिर निकाल्ने अपर्च्युनिटी चाहिँ नगरपालिकाबाट चाहिँ दिइरहेको छ। त्यो चाहिँ एकदम राम्रो लाग्यो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युङ्गोसो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा विश्व क्षयरोग दिवसको अवसरमा चैत्र 11 गते आइतबार स्वास्थ्य स्वयंसेविका, वडा नर्स र अन्य स्वास्थ्य केन्द्रका सरोकारवालाहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको क्षयरोग नियन्त्रणमा स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै समाजमा पूर्ण रूपमा क्षयरोग निर्मूल नभएसम्म यस रोगको जोखिम रहिरहने बताउनुभयो। क्षयरोग नियन्त्रण गर्न जनचेतनामूलक कार्यक्रमहरू निरन्तर गरिरहनु पर्नेमा जोड दिँदै उहाँले शरीर रोगी भएपछि जति नै धन सम्पत्ति भए तापनि त्यसको कुनै अर्थ नहुने धारणा राख्नुभयो। नेपालमा 68,000 क्षयरोगी मध्ये 40% स्वास्थ्य उपचारको सम्पर्कमा नआएको तथ्याङ्कले नेपाल क्षयरोगबाट असुरक्षित भएको बताउँदै उहाँले भक्तपुरलाई स्वास्थ्य उपचारमा राम्रो नगरको रूपमा विकास गर्ने सोचका साथ नगरपालिका अगाडि बढिरहेको बताउनुभयो। सरकारले त्यति साथ र सहयोग नदिए पनि भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालले जनताको राम्रो सेवा गरिरहेको र सेवा वृद्धिलाई निरन्तरता दिइरहेको प्रमुख प्रजापतिले सो कार्यक्रममा बताउनुभयो। सो कार्यक्रममा खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्ल र खोप अस्पतालका डाक्टर रत्नसुन्दर लासिवाले कुनै बेला खतरनाक मानिने क्षयरोग अहिले भने त्यति भयावह नभएको र नियमित स्वास्थ्य उपचारले यो रोगको उपचार सम्भव भएको बताउँदै बदलिदो जीवनशैली र गलत खानपानका कारण नेपाली समाजमा क्षयरोग ठूलो चुनौतीको रूपमा देखा परेको बताउनुभयो। कार्यक्रममा खोप अस्पतालका नर्स जमुना काफ्लेले क्षयरोग सम्बन्धी भक्तपुरको अवस्थाबारे प्रस्तुतिकरण देखाउनु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालको संघीयता नीतिगत रूपमा राम्रो भए पनि कार्यान्वयनको पक्षमा फितलो र कमी कमजोरी धेरै रहेको उल्लेख गर्दै संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय र सहकारिता आवश्यक रहेको बताउनुभयो। बागमती प्रदेश प्रदेश सुशासन केन्द्रको आयोजनामा चैत्र 9 गते शनिबार सम्पन्न संघीयता सबलीकरणमा प्रदेश र स्थानीय तहका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि सभामुख घिमिरेले निजामती कर्मचारी ऐन अभावले संघीयता कार्यान्वयन कमजोर हुँदै गएको र वित्तीय संघीयता सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले संघीयताको विकल्प खोज्नुभन्दा यसको सबलीकरण गरेर जानुपर्ने बताउँदै संघीयता कार्यान्वयन सबैको साझा जिम्मेवारी भएको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले राज्यको सबै क्षेत्रमा केन्द्रले हेर्न नसक्ने भएकोले नै संघीयता आएको बताउँदै प्रदेश र स्थानीय तहले हरेक काममा केन्द्रको मुख ताक्नुपर्ने भए संघीयता अर्थहीन हुने बताउनुभयो। नेपालमा संघीयताको विषय उठेदेखि नै विकेन्द्रीकरण र स्वायत्ततालाई राम्रोसँग कार्यान्वयन भएको खण्डमा नेपालमा संघीयता आवश्यक नहुने विचार नेमकिपाले राख्दै आएको स्पष्ट पार्दै संघीयता कार्यान्वयनको सवालमा एकात्मक सोचको अन्त्य भएको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तह अधिकार सम्पन्न भए मात्र जनताले छिटो छरितो सेवा पाउने विचार व्यक्त गर्नुभयो। प्रदेश र स्थानीय तहलाई संघले दिने समानीकरण अनुदान हरेक वर्ष खताउँदै लगेकोमा आपत्ति जनाउँदै उहाँले समानीकरण अनुदान स्थानीय तहले आवश्यकता अनुसार विकासमा लगाउन पाउने बजेट भएको हुँदा सशर्त बजेट खताउँदै समानीकरण अनुदान बढाउँदै लानु आवश्यक भएको उहाँले बताउनुभयो।
भक्तपुर नगरपालिकाको आयोजनामा 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म सम्पन्न भक्तपुर महोत्सव 2081 मूल समारोह समितिलाई धन्यवाद ज्ञापन कार्यक्रम चैत्र 8 गते शुक्रबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर महोत्सव जनताको परम्परागत सिप र कौशल प्रदर्शन गर्ने अवसरको रूपमा सञ्चालन गरिएको बताउँदै महोत्सव भव्य, सभ्य र सफल बनाउन सहयोग गर्ने सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। महोत्सव अवधिभर सिंगो नगरलाई क्रियाशील बनाउन प्रयत्न गरेको बताउँदै उहाँले भक्तपुर महोत्सवको मुख्य उद्देश्य आन्तरिक पर्यटक प्रवर्धन गर्नु रहेको बताउनुभयो। उहाँले महोत्सवमा सबैको साथ र सहयोग पाएको स्मरण गर्दै भक्तपुर महोत्सवबाट अनुसरण गर्दै अन्य नगरपालिकाहरूले पनि महोत्सव आयोजना गरेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर महोत्सवमा बालबालिका, युवा, विद्यार्थी, ज्येष्ठ नागरिक लगायत सबै उमेर समूहहरूको उत्साहजनक सहभागिता रहेको बताउँदै महोत्सवले नयाँ पुस्तालाई भक्तपुरको विशेषता प्रदर्शन गर्ने अवसर प्रदान गरेको समेत बताउनुभयो। त्यसैगरी भक्तपुरका प्रहरी नायब उपरीक्षक धुन्दीराज नेउपानेले भक्तपुर महोत्सव पृथक ढंगले सञ्चालन भएको बताउँदै महोत्सव अवलोकनका लागि देश विदेशका विशेष व्यक्तित्वहरूले समेत अवलोकन गर्न आउनु अर्को ठूलो उपलब्धि रहेको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर महोत्सव मूल समारोह समितिका सदस्यहरूलाई धन्यवाद पत्र र मायाको चिन्ह प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भक्तपुर नगरपालिकाको आयोजनामा 2081 चैत्र 23 गतेदेखि 25 गतेसम्म सम्पन्न हुने अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता मूल समितिको बैठक चैत्र 8 गते शुक्रबार सम्पन्न भएको थियो। बैठकमा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले भक्तपुरको मात्र नभई देशकै खेलकुद क्षेत्रलाई अगाडि बढाउन खेलकुदलाई प्राथमिकतामा राख्दै आएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाको आयोजनामा हुने अन्तर्नगर जिम्नास्टिक खेलकुद प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गर्न खेलकुद समिति, खेलाडी, निर्णायक लगायत सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै सबैको सामूहिक निर्णयमा यस वर्ष भक्तपुर नगरपालिकाले जिम्नास्टिक प्रतियोगिता गर्न लागेको बताउनुभयो। भौतिक पूर्वाधारको विकास पनि खेलकुद विकासको महत्त्वपूर्ण आधार भएको बताउँदै प्रमुख प्रजापतिले केही प्राविधिक कारणले भक्तपुर नगरपालिकाले चाहेर पनि कभर्ड हल र खेल मैदानहरू निर्माण गर्न नसकेको बताउनुभयो। नेपाल जिम्नास्टिक संघका अध्यक्ष एवं सांसद ध्रुव बहादुर प्रधानले भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरिरहेको गतिविधिहरूबाट अन्य स्थानीय तहहरूलाई पनि प्रेरणा मिलेको बताउँदै जिम्नास्टिक खेल सबै खेलको प्रारम्भिक खेलको रूपमा रहेको र यो खेल सिकेपछि अन्य खेल खेल्न पनि सहज हुने बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले खेलकुद मानव जीवनको अभिन्न अङ्ग भएको बताउँदै विद्यालय तहदेखि खेलकुदमा विद्यार्थीहरूलाई सहभागी गराउन सके विद्यार्थीहरूको व्यक्तित्व विकासमा समेत टेवा पुग्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीले अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्न 151 सदस्यीय मूल समारोह समिति गठन भई 13वटा उपसमितिहरू गठन गरिएको जानकारी गराउँदै प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, प्रशिक्षक राजेश्वर मान स्थापित र भक्तपुर जिल्ला जिम्नास्टिक संघका अध्यक्ष दीपक कृष्ण प्रजापति, युवा तथा खेलकुद समितिका सदस्य रामसुन्दर बासी लगायतले आआफ्नो मन्तव्य राख्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई भक्तपुर महोत्सव सचिवालयका संयोजक गौतम प्रसाद लासिवाले भक्तपुर महोत्सव प्रतिवेदन 2081 एक कार्यक्रमबीच भक्तपुर नगरपालिका सभाकक्षमा चैत्र 7 गते बिहिबार हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले 5 दिने भक्तपुर महोत्सव सफल पार्न प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभयो। हरेक काम सफल पार्न पर्दा पछाडि बसेर काम गर्नेहरूको भूमिका धेरै हुने बताउँदै कार्यालयले दिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने साथीहरू सबै धन्यवादका पात्र भएको बताउनुभयो। सचिवालय कर्मचारी, फोटोग्राफरहरू, बालमैत्री गतिविधिहरूमा सहयोगी शिक्षकहरू, चित्रकलाका कलाकारहरूलाई धन्यवाद र प्रमाणपत्र साथै मायाको चिन्ह प्रदान गर्ने कार्यक्रममा प्रमुख प्रजापतिले हरेक कुराको अभिलेखीकरणले भविष्यका लागि मार्ग निर्देशन गर्ने बताउनुभयो।
प्रमुख अतिथि प्रजापतिले भक्तपुर महोत्सवको भिडियो रेकर्ड र फोटो पुस्तक तयार गर्न सके अझ बढी प्रभावकारी हुने विचार व्यक्त गर्नुहुँदै भक्तपुर महोत्सवमा लाखौंको संख्यामा आएका महोत्सव अवलोकनकर्ताहरूलाई 5 दिनमा नयाँ नयाँ दृश्यहरूको अनुभव गर्न पाएको जानकारी गराउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर महोत्सवले भक्तपुरको पहिचानलाई उचाइमा पुर्याउन तथा नगरलाई जीवन्त बनाउन सफल भएको बताउनुहुँदै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन समेत महोत्सवले टेवा पुर्याएको चर्चा गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले भक्तपुर महोत्सवलाई सफल पार्न जनप्रतिनिधि कर्मचारीहरूको अथक मेहनत, प्रयास र योगदान रहेको चर्चा गर्नुहुँदै भक्तपुर महोत्सवले इतिहासको पानामा नाम राख्न सफल भएको चर्चा गर्नुभयो। उहाँले भक्तपुर महोत्सवको बृहत उपलब्धिबाट समीक्षा गरी सबल, दुर्बल, अवसर र चुनौतीलाई केलाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा कार्य गर्न सकिने बताउनुभयो। साथै कार्यक्रममा भक्तपुर महोत्सवका संयोजक गौतम प्रसाद लासिवाले महोत्सव सचिवालयद्वारा 777 पृष्ठको भक्तपुर महोत्सव प्रतिवेदन तयार गरी महोत्सवका सम्पूर्ण गतिविधिहरूलाई समेट्न खोजेको चर्चा गर्नुहुँदै प्रतिवेदनले भविष्यमा भक्तपुर महोत्सव आयोजना गर्न सहज हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले भक्तपुर महोत्सवमा 8,42,000 जना स्वदेशी एवं विदेशीहरूले अवलोकन गरेको उल्लेख गर्नुहुँदै प्रतिवेदनमा समितिका विषयवस्तुलाई सार संक्षेपमा प्रस्तुत गर्नुभएको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रममा फतफर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या योङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।